हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
आफूलाई लिटिल बुद्धका रूपमा चिनाएका राम बहादुर बम्जनको आश्रमबाट हराएकाहरूको आफन्तले आफ्ना मान्छे खोजी गरिदिन सरकार समक्ष माग गरेका छन्। उनीहरूले राजधानीमा पत्रकार सम्मेलन गरेर बम्जनको आश्रममा वर्षौं बसेकाहरू कहिले घर नफर्केको र खोज्दा पनि नभेटिएकोले सास नभए लास खोजिदिन माग गरेका हुन्। मकवानपुरकी एक आनी र एक पुरुष सर्लाही र नुवाकोटबाट एक एक आनी हराएको भन्दै बम्जन विरुद्ध प्रहरीमा उजुरी समेत दर्ता भइसकेको छ। नुवाकोट मग्याम गाउँपालिका 3 देउरालीकी गङ्गामाया तामाङ 2 वर्ष यता साइली बहिनी कर्मा भनिने चिनीमाया तामाङलाई खोजिरहेकी छन्। आश्रममा बस्न आएपछि राम बहादुर बम्जनले चिनीमायालाई चुन्मो नाम दिएका थिए। नाम फेरिएकी यिनै चुन्मो 6 वर्ष यता हराइरहेकी छन्। उनी कहाँ छिन्, कहाँ गइन्, जिउँदै छिन् कि छैनन् भन्ने प्रश्नको उत्तर न उनको बम्जनबाट पाएकी छिन् न आश्रममा रहेकाहरूबाट। 2068 सालदेखि बम्जनको आश्रममा लागेकी उनकी बहिनी 2069मा एकचोटि घर आएकी थिइन्। केही दिन बसेर आश्रममै फर्किन्, त्यसपछि आएकी छैनन्। न फोन र अन्य माध्यमबाट सम्पर्क नै गरिन्। बहिनी हराएपछि गङ्गामाया उनलाई खोज्न सबैतिर चहारिन्। बम्जनको सिन्धुली स्थित आश्रममा पुगे, तर गुरुका चेलाहरूले छैन भने। पोहोर ललितपुरको बुङमतीमा भएको कार्यक्रममा गुरु आउने थाहा पाएर गए। त्यहाँ पनि बहिनीबारे केही खबर पाइन। बुङमतीमा भेटिएका बम्जनका चेलाहरूले चुन्मोलाई सीआईडीको आशंकामा आश्रमबाट निकालिएको सुनिएको गङ्गामायाले बताइन्। बम्जनलाई गुरु मानेर घर छोडेकी बहिनी आश्रमबाट नफर्केपछि मनमा चिसो पसेको उनले बताइन्। उनले आफ्नो शङ्का सुनाइन्। बम्जनलाई नराम्रो सोचेको होइन, तर उनको आश्रममा बस्दा बस्दैकी बहिनी बेपत्ता भएपछि शङ्का लागेको हो। गङ्गाले बहिनी जस्तै अरू थुप्रै आनी बम्जनको आश्रमबाट हराएको खबर सुनेपछि चिन्ता झनै बढेको बताइन्। उनले भनिन्, मरेको भए लास पाउँ, जिउँदो भए सास। त्यसो त बम्जनको चेला बनेर वर्षौं उनकै आश्रममा बिताएका अन्य चेली पनि सम्पर्कमा छैनन्। ती सबैको परिवारको चिन्ता गङ्गामायाकै जस्तो छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 16का वीरबहादुर रुम्बा 3 वर्ष यता हराएकी छोरी फुलमायाको खोजीमा छन्। 2064मा अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घमा लागेकी फुलमाया 2068मा बाराको हलखोरिया जङ्गलमा तपस्यारत भनिएका राम बहादुर बम्जनबाट प्रभावित भइन्। त्यसपछि आनी बनेर उनकै पछि लागिन्। बम्जनले उनको नाम फेरिदिएर उनी डोल्मो भइन्। वीरबहादुरले 2071 माघको कुरा सम्झिए। त्यो दिन डोल्माले उनलाई फोनमा भनेकी थिइन्, मलाई भोलि बिहानै भेट्न आउनु, नत्र भेट्नै नपाउनु होला। किन छोरीले त्यसरी भेट्न बोलाएकी थिइन्? वीरबहादुरले बुझेनन्। उनले भने, म किसान मान्छे, छोरीले किन भोलि नै भेट्न बोलाइ थाहै भएन। गुरुको आश्रममा बसेकी छोरीलाई के नै पो पिर होला र भनेर मन बुझाए। यसरी फोन गरेको केही महिनापछि 2072 वैशाखमा भूकम्प आयो। वीरबहादुरको मन आत्तियो। भूकम्पले सिन्धुपाल्चोकमा सबैभन्दा बढी धेरै क्षति पुर्यायो। मेरी छोरी पनि त्यतै बसे। केही पो भयो कि मनभरि आशंका पालेर वीरबहादुर सिन्धुपाल्चोकमा आश्रममा पुगे। उनले बम्जनलाई भेट्न पाएनन्। सहयोगीले डोल्मो त्यहाँ नरहेको र केही महिना अघि नै हिँडेको बताए। त्यसयता वीरबहादुरले छोरीको खबर पाएका छैनन्। सबैजसो कार्यक्रममा उनी पुगे। उनका थुप्रै चेलाहरूलाई भेटे, तर कसैले पनि डोल्माको जानकारी दिएनन्। कहाँ छिन् भनेर बताउन पनि सकेनन्। पत्रकार सम्मेलनमा वीरबहादुरले भने, अब मेरी छोरी सरकारले खोजिदिनु पर्यो। हेटौँडा उपमहानगरपालिका 13का महेन्द्र वाइबा पनि 2.5 वर्ष यता हराएका बाबुको खोजीमा छन्। उनका बुबा सञ्चलाल तामाङले बम्जनको 12 हलखोरिया स्थित आश्रममा केही समय बिताएका थिए। आश्रमबाट फर्केका सञ्चलाल केही समय घर बसेर 2071 चैतमा बम्जनको सिन्धुली स्थित आश्रममा हिँडेका थिए। महेन्द्रले बुबासँगको पछिल्लो कुराकानी सम्झँदै भने, 2072 चैत्र 14 गते बुबाले म सिन्धुलीको आश्रममा आएको छु भन्नुभएको थियो। त्यसपछि बुबाको अत्तो पत्तो छैन। न आश्रम सम्बद्ध कोही बोल्न तयार छन्, न बुबा भेट्नु भएको छ। हराएका बुबाको खोजी गर्दा पनि केही पत्तो नलागेपछि उनले त्यतिबेलै जिल्ला प्रहरी कार्यालयमा खोजी गर्न उजुरी समेत दिएका थिए, तर त्यसको सुनवाई भएन। सिन्धुली र सिन्धुपाल्चोकमा रहेको बम्जनको आश्रममा पुगेर सोधी खोजी गर्दा पनि बाबु नभेटिएको उनले बताए। महेन्द्रले पत्रकार सम्मेलनमा बाबुको खोजीमा राज्य जुट्नुपर्ने बताएका छन्। गंगामाया, वीरबहादुर र महेन्द्र तीनैजनाले बम्जनको आश्रमबाट हराएका परिवारका सदस्यको खोजी गर्दा बम्जन आबद्ध संस्थाले आफूहरूलाई केही थाहा नभएको प्रतिक्रिया मात्रै दिएका छन्। उनीहरूले गुरु भनिएका राम बहादुर बम्जनलाई भेट्ने समयसम्म पाएका छैनन्। तीनैजनाको प्रश्न छ कि साँच्चै प्रचार गरिए जस्तै आश्रमभित्र हुन्थ्यो त? आश्रममा बस्नेहरू कसरी हराउँछन् अनि उनीहरू कहाँ गए? बम्जनको महासमोधि धर्मसंघसँग निकट रहेर काम गरेको संस्था नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र संघका महासचिव प्रेम दोर्जी लामाले धर्मको आवरणमा भइरहेको कामबारे उठेका प्रश्नको उत्तर राज्यले खोज्नुपर्ने बताएका छन्। हराएका भनिएका 3 आनी र 1 चेला कहाँ छन् खोज्नुपर्ने बताउँदै उनले प्रश्न गरे, यी मान्छेहरूलाई कसले गायब पार्यो? पत्रकार सम्मेलनमा प्रेमले बुद्धको अवतारका रूपमा प्रचार गरिएका बम्जनका शंकास्पद गतिविधिहरूका फेहरिस्त बताए। उनले 2066 मङ्सिर 3 गतेको कुरा सम्झँदै भने, बम्जन गढीमाई मेलामा हुने बलि रोक्न अघि सरेपछि त्यस्तो कामले धार्मिक सद्भाव भड्किने र झडप हुने सम्भावना रहेकोले पुनर्विचार गर्न हामीले सम्झायौं। तर उनले मुठभेड भए पनि बलि रोकेरै छोड्ने र त्यस क्रममा गोली चले पनि केही नहुने अडान लिए। गुरुले यस्तो अडान लिएपछि उनको संगठनले अभियानबारे मेची महाकाली प्रचार प्रसार गरेको थियो। बम्जनले आफू बलि हुने दिन आउने बाचा गरेपछि प्रेम 21 जनाको डफ्फा लिएर मेलास्थित पुगेका थिए, तर उनी मेलामा आउँदै आएनन्। बम्जनलाई खोज्दा आश्रममा पनि फेला परेनन्। प्रेमले भने, बम्जन त आश्रम छोडेर हिँडिसकेछन्। यसरी फुत्त हराएका बम्जनलाई एक महिनापछि एक युवतीसँग हलखोरियामा देखेपछि उनीमाथि शङ्का लागेको प्रेमले बताए। उनले पुरानो दिन सम्झँदै बताए, मैले गुरुलाई 3 पटक ढोगेर सोधे, हामीलाई मेला पठाएर तपाईँ कहाँ हराउनुभयो अनि तपाईँसँग देखिएकी महिला को हुन्? मेरो प्रश्न सुनेर उनी झर्किए। उनले कहिले आफू रौतहट गएको भने, कहिले भारत, कहिले कहाँ कहिले कहाँ। गुरुका यस्ता अनेक थरी उत्तर सुनेपछि हामीलाई झन शङ्का भयो। प्रेमका अनुसार बम्जनले आफूसँग रहेकी युवतीबारे कुनै प्रश्न नगर्न भनेका थिए। 2066 माघ 4 गतेपछि आफ्नो संगठन उनको विचार र मार्गबाट अलगिएको उनले जानकारी दिए। पत्रकार सम्मेलनमा उनले बम्जनको चरित्र र उनको गतिविधिबारे राज्यले अनुसन्धान गर्नुपर्ने मात्रै बताएनन्। उनले आश्रमबाट हराएकाको पनि खोजी गरिनुपर्ने बताए। उनले भने, नेपाल सरकारले बम्जनको बारे सत्य तथ्य बुझ्नुपर्ने र हराएकाहरूको अवस्था पत्ता लगाउनु पर्ने बताएका छन्।
यो शङ्का निवारण गर्नको लागि नेपाल सरकारको जुन प्रशासनले त्यसलाई राम्रोसँग अनुसन्धान गर्नु पर्यो। त्यहाँ कोही पनि छिर्न दिन्न, दुनियाँ छ त्यहाँ तपाईँको त्यहाँ उनीहरूको नियमहरू, त्यसलाई नेपाल सरकारले सत्य तथ्य त्यहाँ चाहिँ छानबिन गरेर ती व्यक्तिहरूलाई सोधपुछ गरेर कोही न कोही त त्यहाँ चाहिँ छ नि त मान्छेहरू, कहाँ त्यहाँ के भइरहेछ कसो भएछ, त्यहाँको प्रत्येक मान्छेलाई एक एक गर्यो भने त्यहाँ सबै कुरो पत्ता लाग्छ। त्यस कारणले त्यो कुरो चाहिँ नेपाल सरकारले गरिदिनु पर्यो।
होइन, तपाईँहरूलाई चाहिँ मारिदियो जस्तो लाग्छ अथवा बाहिर लगेर बेचियो जस्तो लाग्छ?
अहिलेसम्म कन्ट्याक्ट नहुँदाखेरि चाहिँ हामीलाई चाहिँ अब त्यो चाहिँ अब बाहिर लगेर बेच्यो भन्नु पनि हामी सक्दैनौँ, त्यो कुरो चाहिँ होइन। अहिलेसम्म कन्ट्याक्ट न त्यहीँ भएको मान्छे त कि मारी हुनुपर्छ होइन, बाहिर भएर कन्ट्याक्ट भनेको अहिलेसम्म त कहीँ बम्बईतिर बेच्यो भने कति मान्छे त कन्ट्याक्ट भइरहन्छ नि। त्यस कारणले अहिलेसम्म चाहिँ मान्छे कतै नै कन्ट्याक्ट नहुँदाखेरि यिनीहरू चाहिँ पक्कै नै गायब नै भयो कि भन्ने चाहिँ शङ्का चाहिँ हामीलाई त्यो लाग्छ।
जुन हजुरहरू पनि त्यहाँ धेरै समय बस्नुभयो होइन,
त्यस कारणले हामीले धेरै सहयोग गर्यौँ उहाँहरूलाई।
होइन त्यो तपस्या स्थलमै धेरै समय बस्नुभयो, पछि मात्रै कुरा नमिलेपछि तपाईँहरू उठ्नुभयो होइन।
हजुर हजुर हो, त्यो
त्योभन्दा अगाडिका तपस्वीको गतिविधि चाहिँ कस्तो थियो? त्यो तपाईँलाई
गतिविधि चाहिँ हामीले अगाडि पनि एकजना चाहिँ भाइलाई पनि तरबारले हान्यो होइन, त्यो मिडियामा पनि आएको सत्य कुरा हो। त्यहाँ पछि महिलाहरूलाई पनि धेरै चाहिँ कब्जामा राख्यो, त्यो सत्य कुराहरू हो। अनि एकजना भाइ चाहिँ कस्तो थियो भन्दाखेरि उसलाई जहिले पनि सपनामा तपस्वीले देख्दै तपाईँले दर्शन गर्छु भनेर चाहिँ बिहान आउँदाखेरि साइकलमा आउँदाखेरि यो चाहिँ सिआइडी हो भनेर तपस्वीलाई नै निर्घात पिटेर त्यो भाइलाई चाहिँ नि तपाईँको उ गर्यो। त्यसपछि चाहिँ नि त्यहाँको समितिहरूले गाउँ गाउँलाई खबरदार यो मान्छे मर्यो भने तपाईँहरू भोलि जेल पर्छ, यो मान्छेलाई आफ्नो बाउ के अरे परिवार बोलाएर तुरन्त जिम्मा लगाइदिनु भनेर हामीले चाहिँ समितिलाई दबाब दिएपछि समितिले नि बाउहरू बोलाएर चाहिँ त्यो जिम्मा लगाएर पर्छ। त्यस्तो त्यस्तो घटना अहिले पहिला पनि घटेको हो। र बिचमा हामीले त्यहाँ छोडिसकेपछि कतिपल्ट त्यहाँको चाहिँ घाँस दाउरा गर्नेहरूलाई पिट्ने, त्यहाँको चौधरीहरूलाई पिट्ने धेरै घटनाहरू त छ नि आफ्नै ठाउँमा। त्यस कारणले उहाँको गतिविधि चाहिँ ठिक थिएन। तैपनि उसले तपस्या राम्रो गरोस् भन्ने हाम्रो उ थियो। जब तपस्याबाट भाग्ने, गायब हुने, फेरि निस्किने भएपछि हामीले शङ्का लाग्यो उसलाई, त्यहाँदेखि हामीले छोडिदियो।
भनेपछि बमजन यौन दुराचारी र हत्यारा हुन्।
त्यो त अब यौन दुराचारी हत्यारा भन्ने कुरा चाहिँ अब अस्ति पनि एउटा मिडियामा आयो, गङ्गामायाले त आफूले भनिसक्नु भएको छ होइन। त्यो हिसाबले नभइकन त किन बोल्ला गङ्गामाया, हामी पनि यो चाहन्छौँ सत्य तथ्य त्यो गङ्गामायालाई पनि राखेर गरिदिनु पर्यो होइन। अब यदि होइन थियो भने अहिलेसम्म त्यहाँको मान्छे किन गायब भयो, हामी यो चाहन्छौँ।
तपाईँहरूको अहिलेसम्मको अध्ययन अनुसन्धान तपाईँले पनि गर्नुभएको छ।
हजुर,
तपाईँहरूको अध्ययन र अनुसन्धानले के बताउँछ? भनेपछि बमजन यौन दुराचारी र हत्यारा हुन् त? प्रश्न भनिदिनुहोस् त।
प्रश्न के हो भन्दाखेरि मान्छे अहिलेसम्म गायब भएको कारणले त अब हत्यारै भन्न त्यही चरचर काटेको देखेको छैन, मान्छे बेपत्ता छ होइन। मान्छे किन गायब भयो हाम्रो खोज चाहिँ के?
यौन दुराचारीको सम्बन्धमा
यौन दुराचारीको सम्बन्धमा स्वयं गङ्गामाया स्वयंले बोलेको कारणले यदि होइन थियो भने गङ्गामाया किन बोल्छ होइन?
हुन्, यौन दुराचारी हुन्।
हो दुराचारै हुनसक्छ, किनभने ऊ स्वयं बोलेको छ नि त। कसैले आफ्नो इज्जतलाई चाहिँ उसमा राखेर बोल्न सक्छ? महिलाले एउटा उसले दुःख त्यही ठाउँमा चाहिँ आनी बनेर ऊ बसेको व्यक्ति हो, त्यो त्यागी भएर बसेको व्यक्तिले मलाई यसरी चाहिँ बलात्कार गर्यो भनेर जुन गङ्गामायाले बोलिराखेको छ नि मिडियामा, त्यस कारणले गर्दाखेरि त्यो हिसाबमा चाहिँ त्यहाँ धेरै महिलाहरूले चाहिँ नि ऊ भएको छ, त्यसलाई चाहिँ राम्रोसँग अनुसन्धान गरेर सत्य तथ्य आउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
अहिले तपाईँलाई तपस्या स्थलमा जान दिइँदैन, त्यसो भए तपस्या स्थलमा तपाईँहरू जान पाउनुहुन्छ कि पाउनु?
हजुर, होइन, त्यहाँ जान त पहिल्यै रोक्छ नि, यहाँ त अनुमति लिएर आऊ भन्छ।
कसको अनुमति?
अब कसको अनुमति लिएर भन्छ। अब बमजनभित्र बस्छ, अनुमति कसले? बमजनसँग हाम्रो सम्पर्क छैन। सुन्नुहोस्, बमजनलाई त हामीले त चाहिँ नि के अरे 66 सालमै छोड्यो, हामी उसँग सम्पर्क हाम्रो छैन।
यो मानिस बेपत्ता भएको सम्बन्धमा तपाईँहरूले त्यहाँ कुरा गर्नु भएन?
हजुर,
हाम्रो चारजना मान्छे हराए, यी मान्छे कहाँ छन् भनेर तपाईँले त्यहाँ खोजबिन गर्नु भएन?
त्यहाँ म आफै खोजबिन गएन, उहाँको परिवार पटक पटक जानुभएको छ, परिवारहरू आउनु भएको छ।
परिवारलाई के भने?
हजुर, अब परिवारकोलाई चाहिँ अब यहाँ छैन, तिम्रो मान्छेको हामी गोठालो छैन भन्ने जवाब दिन्छ अरे भनेर अब परिवारहरू यहीँ आउनु भएको छ, अहिले उहाँहरूबाट पनि तपाईँलाई आउँछ यो चाहिँ।
परिवारलाई के भने
परिवारको सदस्यले अलिकति भनिदिनु पर्यो नि।
ल धन्यवाद।
ल अब उहाँहरूको पालो। ल मेरो चाहिँ यति नै हो। जसरी हुन्छ नेपाल सरकारले बमजनको आश्रमलाई राम्रोसँग अनुसन्धान गरेर सत्य तथ्य बाहिर आओस्, हामी यही चाहन्छौँ।
आफ्नो नाम सहित भन्नु, परिवारको सदस्यले भन्नु। तपाईँको नाम के हो?
मेरो नाम चाहिँ विजय रुम्बा हो, फुलमाया रुम्बाको भाइ हो।
तपाईँहरू जाँदा के भन्नुहुन्छ? तपाईँहरू जानु भएको छ होला नि,
वास्तव म चाहिँ गएको होइन, मेरो बुवा जानुभएको हो। 2071 सालमा लास्ट कल आएको दिदीलाई सिन्धुपाल्चोक बाँडे गाउँबाट, हेर्नुहोस् है, सिन्धुपाल्चोक बाँडे गाउँबाट लास्ट कल आयो दिदीले बुवा मम्मीलाई। अनि भन्नुभयो कि, अनि के भन्नुभयो भनेदेखि दिदीले त्यो लास्ट कलमा तपाईँ मलाई भेट्न चाहन्छु भने भोलि बिहानै आउनुहोस्, नभए मलाई सम्पर्क हुँदैन, मसँग भेट्न पाउँदिनँ अबदेखि।
कारण खुलाउनु भएको थिएन?
कारण खुलाउनु भएन, त्यति भन्नुभयो। अनि बुवाले भन्नुभयो भोलि त अब आउन सक्दैन, हामी टाढा छौँ, भेटाउनबाट आउनुपर्छ, रात पनि हुन्छ, बरु पछि आउँछु छोरी भनेर त्यति फोन काट्नुभयो होइन। त्यहाँदेखि फोन काटेपछि चाहिँ अनि त्यहाँदेखि सम्पर्क पनि भयो। अनि बुवाहरूले पनि अब गर्नु भएन। अनि पछि के भयो भने अनि 2072 साल वैशाख 12 गते भूकम्प गयो। भूकम्प गएपछि चाहिँ के भयो भन्दाखेरि अनि बुवा र मम्मीले टिभीमा देखे सिन्धुपाल्चोकमा धेरै घटना भएको, जुन भूकम्पले घरहरू छेदविछेद भएको, मान्छेहरू धेरै मरेको घटनाहरू सुन्नुभयो, देख्नुभयो। जब त्यो देख्नु भएपछि बुवा र मम्मी आत्तिएर कति जानुभएको थियो अरे असारमा सिन्धुपाल्चोक बाँडे गाउँमा पुग्नुभयो बुवा र मम्मी। पुग्दाखेरि अनि त्यहाँ एक दिन पनि बस्नुभएछ बुवा मम्मी। अनि त्यहाँ पुग्नु भएर के भन्नुभयो भने त्यहाँ सोध्नुभयो बुवाले, जुन बमजनसँग चाहिँ प्रश्न कुरा गर्नु भयो होइन बुवाहरूले होइन, जुन त्यहाँ काम गर्ने मान्छे हुन्छ बमजनको चेलाहरू भनौँ न, बमजनको शिक्षाहरू, त्यो मान्छेलाई सोद्धाखेरि के भन्नुभयो भने बुवा र मम्मीलाई अनि एउटा पहिला सुरु बाजेलाई सोधेँ, बाजेलाई सोद्धाखेरि बाजेले के भन्नुभयो भन्दाखेरि अनि यस्तो मान्छे कति आउँछ कति जान्छ हामीलाई त यादै भएन भन्नुभयो होइन, त्यस्तो भन्नुभयो। अनि पछि अनि भोलि बिहान बुवाहरू त्यहीँ रात बस्नुभयो। अनि भोलि बिहान फेरि अर्को त्यो भनौँ न त्यो घोडाहरू थियो, अनि घोडाहरूलाई ऊ साइड सुगर गर्ने एउटा बाजेले भेट्नु भएछ। अनि त्यो बाजेले सोद्धाखेरि चाहिँ के भन्नुभयो भनेदेखि बुवाहरूलाई अनि जान चाहिँ गएको हो के अरे कतिजना जानुभएको थियो अरे,
5 जना निस्केर गएको।
5जना एकैचोटि निस्केर जानुभएको हो,
त्यसपछि त्यो बाजेले चाहिँ के भन्नुभयो भनेदेखि म बिरामी भयो, म घरमा गएको थिएँ, एक महिना आउँदाखेरि उनीहरू छैन रहेछ, कहाँ गएको होला भन्ने कुरो चाहिँ भन्नुभयो ऊ बाजेले चाहिँ।
त्यसो भन्नुभएको रहेछ होइन। अनि बिरामी भयो त्यस्तो भन्नुभएको रहेछ। अनि त्यसपछि अनि प्रत्यक्षमा अनि हामीले मैले चाहिँ के सोचेँ भने हाम्रो अहिंसावादी बौद्ध धर्मपट्टि हाम्रो पनि एउटा ऊ हुन्छ, शिल हुन्छ, जुन चेलालाई 6 महिनादेखि लिएर अब 7 महिनादेखि 3 महिनादेखि लिएर ऊ गुफा राख्नुहुन्छ। अनि मेरो दिदी पनि त्यसै गरी अहिंसावादीबाट 3 वर्ष 3 महिना न्युनी बसेर निस्किनु भएको थियो। हेर्नुहोस् है, त्यो जुन बमजन गर्न जाँदाखेरि हामीले पनि त्यही सोच्यो, मैले पनि त्यही सोचेर हामी सबै परिवार सबै त्यही सोच्यो, अब पक्कै राख्नुभयो होला नि भित्र होइन, अब गुफामा राख्नुभयो होला केही, अब उनीहरू ज्ञान प्राप्तको लागि अब शिष्यलाई हो कि त ऊ दिनुभयो होला, गुफा राखेर यस्तो गर्नुभयो होला भनेर सोचेँ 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 होइन, धेरै सोचेँ, अब धेरै सोचेँ, अलि 4 वर्ष समथिङ भयो, 4 वर्ष 71देखि हराएको हुन्छ, 4 वर्ष भयो। अनि 4 वर्ष भयो। अब यो भएपछि यो निरन्तर भएपछि अनि हामीले न्युजमा देख्यो एउटा गङ्गामाया भन्ने, उहाँ हाम्रो दिदीसँग बस्नुहुन्थ्यो पहिला हलखोरियामा बस्नुहुन्थ्यो। अनि उसको न्युज सुनेपछि ओहो कि यो त गलत हो कि क्या हो होइन, त्यस्तो ऊ भयो, हामीले मनमा फिल भयो। फिल भएपछि हामीले अनि फेरि दोबारा मम्मी बुवाहरू को को जानुभयो यहाँ को जानु दिदीहरू पनि जानुभएको थियो नि,
सिन्धुलीमा चाहिँ वाङ थाप्न चाहिँ गएको भित्र चाहिँ
होइन होइन त्यो होइन, पछि अनि त्यो भएपछि अनि पछि त्यो खोज्नु भयो। अनि त्यसपछि अनि हामीले अब खोज तलास गऱ्यौँ होइन, काठमाडौँतिर आयो कता सुन्यो हामीले हल्लाखुल्ला, अब न कतातिर बस्यो कि गुम्बातिर आनी गुम्बातिर हो कि नभनेर हामीले खोज तलास गऱ्यौँ, धेरै खोज तलास गऱ्यौँ। त्यस्तो गर्दाखेरि पनि हामीले भेट्न सकेन हाम्रो मान्छे। अनि यो मान्छे कहाँ गयो भन्ने कुरा हामीले अब हामी उहाँ जाउँ सिन्धुपाल्चोक गएर रामबहादुर बमजनलाई डाइरेक्ट कुरा सोधौँ, हामीले भेट्दैन। हेर्नुहोस् है, हामीले उहाँ गएर उहाँहरूलाई देख्नु पनि पाउँदैन। बाहिर सोध्यो यस्तो थियो उस्तो थियो, भनौँ न अब अहिंसावादीको यो जासुसी रहेछ, यो यता ऊ रहेछ, नराम्रो रहेछ भन्ने कुरा त्यस्तो कुराहरू गर्नुभएपछि अनि यस्तो भएपछि त खै त के भयो भन्ने कुरो यस्तो भयो होइन, मन सबै खुल्दुली भयो। खुल्दुली भएपछि अब हामीसँग आँट छैन, हामी डाइरेक्ट त्यहाँ बोल्न पनि सक्दैनौँ, उहाँहरूको फौज धेरै छ, हामीले उहाँहरू विद्रोह पनि गरे होइन, विद्रोह गरे पनि होइन। हामीले जुन हाम्रो मेन मान्छे हराएको थियो त्यो मान्छे कहाँ छ त, कुन अवस्थामा छ त, त्यो हजुरहरूले देखाइदिनुहोस् भन्ने आशाले गर्दाखेरि त्यस्तो गरेको थियो होइन। त्यो किनभने उहाँहरू मैले अस्ति यो न्युज अहिले फेरि मैले त्यो अस्ति उसमा न्युज दिएको थियो, न्युजमा मैले भनेको थियो, अनि रेकर्ड गरेर भनौँ न पेपरमा आएको थियो। अनि त्यो पेपरमा मैले अनलाइनमा हेर्दाखेरि धेरै साथीहरूले होइन वास्तविकता थाहा छैन, जुन जो कमेन्ट गर्नेहरू हुन्छ नि, अब रामबहादुर बमजन कस्तो हो भने सबैले भगवान् सोचिरहनु भएको छ नि होइन, मैले पनि भगवानै सोचेको थियो, मैले पनि धेरै वर्ष भगवानै सोचेको थिएँ। तर यस्तो यस्तो बाहिर न्युज आएपछि के त यो वास्तविक भने हेरेँ मैले, धेरै मान्छेहरू मैले कमेन्टहरू हेरेँ धेरै, त्यहाँ कस्तो भने अब हामी विरुद्ध नै तर तामाङ भएर तामाङलाई नै उ गर्ने यस्तो यस्तो कुराहरू होइन, हामीले त्यो विद्रोही गरे होइन, जस हाम्रो मान्छे हराएको भएर खोजी पाऊँ कहाँ छ के छ कुन अवस्थामा छ त्यो थाहा पाउनु लागि मात्रै हामीले यो गरे हो भन्दाखेरि होइन।
यो घटना भएको 4 वर्षसम्म तपाईँहरू किन बोल्नु भएन? 4 वर्षसम्म किन लुकाउनु भयो?
मैले अघि तपाईँलाई भने हजुर मैले भने नि तपाईँलाई कस्तो भने 4 वर्षमा हाम्रो एउटा नियम हुन्छ, हेर्नुहोस् हामी अहिंसावादीको नियम हुन्छ, किन उच्चेला शिष्यलाई 3 वर्ष 3 महिना त्यसरी न्युनी राख्ने नियम छ हेर्नुहोस् है। त्यो त्यही नियमले हामीले पनि त्यही फलो गर्यो नि त, न उहाँले पनि त्यसरी राख्नु भयो कि त्यही सोचेर हामीले चाहिँ यो त्यो बेला चाहिँ खोजी नगरे।
अरू कोही हुनुहुन्छ पीडित?
अब तपाईँलाई आशंका चाहिँ के हो? तपाईँको आशंका बताइदिनुहोस् न, परिवारलाई के शङ्का लाग्यो?
मेरो आशंका चाहिँ के छ भने मैले उहाँलाई रामबहादुर बमजनलाई गलत सोचे पनि होइन है। मेरो आशा के छ भने त्यो बाहिर निस्केर गएको छ भने कहाँ गयो त, उहाँहरूले हामीलाई जानकारी दिनु पर्यो होइन, कुन ठाउँमा गयो त, कहाँ गयो, यति वर्षसम्म हुन त कन्ट्याक्टमा आउनुपर्ने मान्छे किन कन्ट्याक्टमा आएन त, त्यो मात्रै हो हामीले सोध्नु खोजेको।
अब कन्ट्याक्टमा नआएपछि परिवारले शङ्का गर्छ नि त, भयो होला के भयो होला भन्ने तपाईँको अनुमान के हो?
शङ्का गर्यो हो, परिवार नआएपछि रामबहादुर बमजनको तपस्यामै थियो, रामबहादुर बमजनको तपस्यामै थियो, तर त्यो तपस्याबाट कहाँ हरायो त, हामीले कसलाई गएर सोध्ने?
शङ्का चाहिँ के लागेको छ भनेको हामीले?
शङ्का के लाग्छ भन्दाखेरि अब जहाँसम्म लाग्छ शङ्का चाहिँ हामीले अब रामबहादुर बमजनकै ऊबाट थियो कक्षाबाट होइन। अब हामीले त अब प्रश्न देख्नुभयो होला नि त, अब शङ्का कसले गर्ने भन्ने कुरो त हामी शङ्का त रामबहादुर बमजनले गर्नु पऱ्यो नि, उहाँको आश्रमबाट हराएको हो नि त मान्छे।
भनेपछि तपाईँलाई चाहिँ बमजन तपस्वी हुन्, भगवान हुन् भन्ने लाग्दैन।
अब के भन्ने होइन, भगवान होला कसैको लागि, मेरो लागि पनि भगवान थियो, मैले मानेको थियो, तर मान्छे यसरी हराएपछि भगवान मानेन मैले, थाहा भयो, मैले माने, किनभने ऊ भगवान होइन रहेछ भन्ने कुरो मैले माने।
उनी भोगिरहेछन् भन्ने कुरा तपाईँको बुझाइ।
तपाईँ एकचोटि भनिदिनु, तपाईँ भेट्ने आशा छ छैन? तपाईँको हराएको मान्छे भेट्ने आशा छ छैन? तपाईँको छोरी भेटिनुहुन्छ?
ल ल ल बुवा बोलिदिनुहोस् त। ल
नमस्कार नमस्कार, मेरो मकवानपुर जिल्ला हटिया गाविस वार्ड नम्बर 9 पहिले है सानो जरुङ अनि वीरबहादुर रुम्बा मेरो
हजुर, शुभ नाम हजुर, अलि अगाडि माइक अगाडि
परिचय, वीरबहादुर रुम्बा मेरो परिचय। मकवानपुर जिल्ला हटिया गाविस वार्ड नम्बर 9 मेरो चाहिँ पहिला थियो है। अहिले चाहिँ 16 हेरेर 16 मकवानपुर परेछ। अनि त्यसमा चाहिँ हामीले मेरो छोरी अब पहिल्यै वीरबहादुर मेरो 65 64 सालदेखि चाहिँ अहिंसावादी बौद्ध धर्मचक्र सङ्घसँग चाहिँ हाम्रो गुरु प्रेम दोर्जी गुरुजीलाई नै बताउनु भएको छ। उहाँहरूको चाहिँ उसमा ज्ञानमा लाग्यो। अनि त्यहाँबाट 3 वर्ष 3 महिना 3 वर्ष 3 महिना 3 दिन गुफाको प्राप्त गरेर चाहिँ उहाँहरूले चाहिँ निस्केर आयो है। 64 सालदेखि 64 65 66 67 सालसम्म चाहिँ 67 सालदेखिसम्म चाहिँ अब अलिकति तल तल यसो चाहिँ त्यो तपस्यातिर चाहिँ लाग्छु भन्ने चाहिँ उसको चाहिँ सोचाइ लाग्यो। अनि त्यहाँबाट चाहिँ बा म त अब तपस्या स्थल जानु पर्यो, अब यो मरेको चाहिँ बुद्धलाई चाहिँ हामीले हेर्नु हुँदैन, राम्रो हाम्रो चाहिँ भर्खर जिउँदो बुद्धलाई चाहिँ हामीले हेर्नुपर्छ भन्ने उसले चाहिँ कुरा गर्यो है। होइन अब सबैजनाले यस्तो चाहिँ नेपाल सबैले चाहिँ यस्तो धर्म मानेर आएकोले चाहिँ तिमीले चाहिँ किन मरेको भनेर भनेदेखि चाहिँ होइन अब त म त उतै लाग्ने भनेर कुरा गर्यो। अनि त्यसपछि मैले चाहिँ त्यसरी जानु हुँदैन, जाँदै गएर हुन्छ, अब आफ्नो धर्म छोडेर जान्छु भनेर म धर्मै त्यतै गरेर जान्छु भने। अनि त्यहाँबाट 65 66 68 सालदेखि चाहिँ घरै त्यागेर उतै लाग्यो है हलखुरियामा। हलखुरियामा गइसकेपछि त्यहाँ पूजापाठ गर्दाखेरि चाहिँ अब म दुई चार दिन जाने बस्ने गर्थ्यो। त्यहाँबाट चाहिँ फेरि के भयो, त्यहाँबाट चाहिँ निस्केर चाहिँ म अब हामी चाहिँ सिन्धुपाल्चोक जान्छु बुवा, सिन्धुपाल्चोकमा चाहिँ जान्छु भनेर कुरा गरेँ कि त्यसले। अनि सिन्धुपाल्चोकमा, सिन्धुपाल्चोक होइन सिन्धुली गयो। सिन्धुलीबाट फेरि त्यहाँ पनि पूजापाठ गऱ्यो। म 3 दिन त्यहाँ गयो सिन्धुलीमा पनि। सिन्धुलीबाट फेरि म सरोवर जान्छु, फेरि हलकुरे जान्छु भनेर कुरा गरेको थियो। अब हलकुरे चाहिँ आउँदैन, हामी चाहिँ 12 उसमा पत्थरकोटे सर्लाहीमा फेरि हामी त्यहाँ सरो भयो भने कि पत्थरकोटे सर्लाहीमा चाहिँ उनीहरू फेरि पूजा गर्दाखेरि मलाई पनि बोलायो, बाबा आउनुहोस् भने। अब म चाहिँ त्यहाँ 3 दिन पूजामा बस्यो। पत्थरकोटेबाट चाहिँ फेरि एकचोटि हामी चाहिँ सरो जान्छु बुवा, सिन्धुपाल्चोकमा जान्छु बाँडे गाउँ भनेर चाहिँ उसले हामीलाई चाहिँ जानकारी दियो। अनि सिन्धुपाल्चोक गइसकेपछि बा मलाई भेट्न आउँछ भनेदेखि बाँडे गाउँ चुच्चेबारीमा चढेर गाडी चुच्चेबाट चाहिँ सिन्धुपाल्चोक जाने गाडी आउँछ, बाँडे गाउँ जान्छ। बाँडे गाउँ त गाविस हो, त्यहाँ आएपछि तल अलिक तल गहिरो छ, त्यो गहिरोमा चाहिँ हाम्रो चाहिँ त्यहाँ तपस्या स्थल छ, त्यहाँ भनेपछि जसले पनि देखाउँछ बा भनेपछि अलिक टाढोको समय छ, अब म त अब धेरै भ्याउँदैन, आउनु पनि भ्याउँदैन, तिमीहरू बस राम्रो गरी बस भनेपछि त्यहाँबाट त्यसो गर्दा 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 गर्दै त्यहाँबाट चाहिँ अब 75 त्यहाँ यत्रो 71 सालसम्म चाहिँ त्यसले 3 वर्ष कति भयो भने त्यसले 65 66 68 सालदेखि त्यहाँ चाहिँ धेरै निरन्तरकै गरेर गएको।
76 गुरुसँग चाहिँ पहिलो ढुकैसँग थियो, आउने जाने गरिरहेको थियो। घरमा चाहिँ चिनी चिनी भनेर बोलाउँछ, त्यसको नाम चाहिँ चिनी माया तामाङ हो। अनि गुरुले राखिदिनु भएको चाहिँ कर्मा हो। अनि अहिले फेरि राम बहादुर बम्जनसँग गएर नाम फेरेको चाहिँ चुम्मा भनेर बोलाउने गरेको थियो। उसले फेरि त्यहाँ बसेर गुरु मानेर अनि त्यो गुरुलाई एकदम मान्ने थियो। एकचोटि ड्रेस पनि फेरेको भन्छ कि अब ड्रेस पनि फेरेर आएको र एक रात दुवैजना दिदीबहिनी नै आएर कर्मा र पासाङ दुवैजना आएर एक रात बास बसेको र मसँग त भेटेको पनि थिएन, बोल्न नि पाएन। त्यतिखेर फेरि पछि पछि त भेट्छ होला, बोल्न पाउँछ होला भनेर आशा गरिरहेको थियो। फेरि त झन् झन् टाढा टाढा हुँदै गयो। फेरि भूकम्प आउँदाखेरि चाहिँ अब सम्पर्कमा राखिरहेको मान्छे भए हुन्थ्यो, अब कहाँ खोज्न जाने, सम्पर्कै भएन। फेरि खोज्न कहाँ जाउँ त, उतातिर सिन्धुलीतिर एकचोटि वाङ थाप्न मम्मी चाहिँ गएको थियो, वाङ थापेर आयो, आफ्नो मान्छे नि भेटेन। त्यो त पछि हो कि अगाडि हो गुरु?
सिन्धुली भन्ने ठाउँमा वाङ दिने बेलामा चाहिँ
सिन्धुलीमा पहिला
पहिला हो।
सिन्धुलीमा त्यहाँ हलगोरेबाट सिन्धुली गयो, सिन्धुलीबाट पत्रगढ, पत्रगढ चाहिँ पुरै।
अब सार्दै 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 गएपछि अब हामीले त्यहाँ सबै ठाउँमा पुग्न सकेनौँ। अब यो गुरुहरूसँग जस्तै प्रेम दोर्जे गुरुहरूसँग जस्तै अब ढुक्कैसँग तपस्या गरे होला, बसे होला भनेर एकदम सान्दै होला भनेर उसले सम्पर्क राखेन, भेट्न सकेन, आएन। अनि त्यस्तै होला भन्ठान्यो। फेरि ललितपुर बहुमतीमा वाङ हुँदाखेरि फेरि आफ्नो मान्छे कतै भेट्छ कि, भेट्न पाउँछ कि, भेट्न नपाए पनि गुरुसँग भेट्न नपाए पनि चेलाहरूसँग सोध्न पाउँछ होला, केही थाहा होला, सूचना दिन्छ होला भनेर भेट्न आयो, खोज्न आयो। उल्टै गुरु त्यो चेलाहरूसँग सोद्धाखेरि यिनीहरू 5 जना निस्केर गएको, राम्रोसँग गएको होइन, राम्रो मनले गएको होइन। गुरु यो गुरुहरूलाई पो गाल लाउन थाल्यो, यिनीहरू त आइसाबारीपट्टिको सिआइडी हो, खाना पकाउँदाखेरि नि राम्रो पाक्न दिँदैन, अनि भातमा चाहिँ त्यो बालो हाले जस्तो हुन्छ, तरकारी पानी जस्तो बनाउँछ मन्त्रले भन्यो, त्यस्तोहरू भन्यो। हामीलाई केही वास्तै भएन, यहाँ केही पाएन। अनि के भन्ने, अब आफ्नो मान्छेले कन्ट्याक्ट गरेर बसिरहेको भएको थाहा हुनु, आफ्नै मान्छेले त्यो कन्ट्याक्ट छैन, अनि के भन्ने, कसलाई सोध्ने, सोध्ने मान्छेहरूलाई त्यस्तो भन्छ। अनि त्यसपछि त चुपचाप त्यसै बस्यो। बस्दाखेरि फेरि कन्ट्याक्टै नभएपछि के गर्ने, अस्ति त्यो मिडिया सेतोपाटी आउनुभयो, अनि के के कुरा राख्नुभयो, त्यो राख्यो। अहिले उसले त बेसरी विश्वास गरेर बसिरहेको थियो। अहिले यो त्यो उसहरू नि बोकेर हिँडिरहेको छु। त्यसले भित्तेपात्रो पनि बोकेर ल्याएको, थाङ्गाहरू पनि बोकेर ल्याएको, त्यसको पाइतलले टेकेको माटोले समेत दबाई हुन्छ, शक्ति छ भनेर त्यो शक्तिसँग एकदम विश्वास गर्यो। त्यसले माटो पनि यति पोको पारेर घरमा ल्याएको थियो। मम्मीले यो थाङ्गा राखेर मङ्गलम मङ्गलम भनेर पूजा गर्नु है मम्मी, धेरै शक्ति आउँछ भनेर थाङ्गा पनि राख्न आयो त्यो गुरुको। त्यो गुरुलाई नराम्रो भनेको पनि छैन, अहिलेसम्म त्यो गुरुको आश्रममा बसिरह होला भन्ने आशा लाग्यो, भेट्न नपाएको होला भन्ने आशा लाग्यो। अनि अहिले चाहिँ आफ्नो मान्छे जिउँदो भए पनि मरेको भए पनि, मरेको भए लास पाऊँ, जिउँदो भए भेट्न पाऊँ भन्ने मात्रै खुसी चाहन्छु। तपाईँहरूले मिडियाहरूले साथ दिनु, राज्यले खोजी गरिदिनु सक्नुहुन्छ भने। अनि अरू त के भन्ने, अब त्यो शक्तिको हिसाबले शक्ति लाग्छ भनेर विश्वास गरेर आफ्नो गुरुहरूको साथ छोडेर उसले हिँड्यो। आफ्नो मान्छेकै गल्ती थियो, गुरुलाई भन्ने हामीले दोष केही पनि छैन। गुरुले आएर बोलाएर लगेको होइन। उसले त्यति पहिलाकै गुरुले त्यति राम्रोसँग दिइराखेको, राखिराखेको, उसको गुफा पुरा राम्रोसँग सिद्धि बनाइदिएको साथ छोडेको अब पाप लाग्यो हो कि अहिलेसम्म हामीले त्यो रामबहादुर बम्जनलाई नराम्रो सोचेको छैन। मरेको भए लास पाऊँ, जिउँदो भए भेट्न पाऊँ, त्यति मात्रै चाहन्छु। बम्जनलाई नराम्रो सोच्ने, नराम्रो भन्ने हाम्रो त्यो ऊ होइन। त्यसको आश्रममा बस्या हुँ, आश्रममा बस्दा बस्दैमा कन्ट्याक्ट नभएको कारणले त्यसलाई त्यतिसँग चाहिँ लाग्यो हो। जस्तो भए पनि मरेको भए नि लास पाऊँ, जिउँदो भए भेट्न पाऊँ, त्यति चाहन्छु।
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।